नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। म नेता पनि भन्छु म उहाँसँग आज म समग्रमा नेपालमा विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम विश्लेषणात्मक र सूचनामूलक उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो पछिल्लो विकसित घटनाक्रमले कता कता मानिसहरू हिजो अस्तिबाट के विश्लेषण गर्न थाले भने समीकरणमा अलिअलि केही परिवर्तन आउन सक्ने सङ्केत गर्न थालेका छन्। यथास्थितिमा राजनीति राजपाठ अलि अघि बढ्न अलिक गाह्रो हुन्छ कि जस्तो त्यस्तो विश्लेषण गर्न थालेका छन्। कतिपय सांसदहरू नै पनि संसदमा बोलेका यस्ता लवजहरू सुन्दाखेरि त्यस्तो अर्थ लाग्छ कि यो समीकरणमा केही परिवर्तन आउने, दीर्घकालमा अलि अर्को अवस्थातर्फ उन्मुख हुने अथवा तीन ठुला दल काङ्ग्रेस, एमाले र माओवादी बीच नयाँ खाले एउटा ध्रुवीकृत भएर एउटा सहमतिको वातावरण सिर्जना हुने त्यस्तो सम्भावना पनि छ कि कसो हो? यो तपाईँको एज अ तपाईँ युवा नेता आश पनि गरेका छन् कि युवा नेतृत्व किन फ्रन्टमा आएन, खालि बुढा नेताहरूको अनुयायी मात्र किन भयो भन्ने दृष्टिकोण पनि जनजिज्ञासा पनि छ। त्यसकारण मैले तपाईँलाई यो विषय रेज गरेँ, कृपया।
जीवरामज्यू, वास्तवमा यहाँको एउटा शब्दबाट सुरु गरेँ, ध्रुवीकृत। ध्रुवीकृत राजनीतिले संविधान कार्यान्वयन हुन सक्दैन। त्यसैले अहिलेको आवश्यकता, मुलुकको आवश्यकता, राज्यको आवश्यकता भनेको ध्रुवीकृत होइन, राजनीतिमा एकीकृत चाहिएको छ। त्यसैले अहिले जसरी चाहिँ नि हामी संविधान कार्यान्वयनको कुरा उठाइरहेका छौँ, संविधान कार्यान्वयनको सन्दर्भमा जसरी हामी संविधान निर्माणको सन्दर्भमा एक भएका थियौँ, केही छोडेर एक भएका थियौँ, सबै एक त थिएन, तथापि 90% भन्ने प्रतिनिधिले सही छाप लगाएको संविधान हो नि त यो। त्यस कारणले गर्दाखेरि यही संविधानलाई अब चाहिँ नि कार्यान्वयन झनै जटिल विषय हो, चुनौती हो पनि हो, अवसर पनि हो। चुनौतीलाई अवसरमा बदल्ने हाम्रै हातमा छ, राजनीतिक नेतृत्वको हातमा हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले चाहिँ नि हामी पक्ष विपक्षमा बाँडिनुभन्दा साझा अवधारणाहरू तयार गर्ने, साझा दृष्टिकोणहरू तयार गर्ने संविधान कार्यान्वयनको सन्दर्भमा यसरी अगाडि बढ्दै जाँदाखेरि यो अहिले मौजुद सत्ता समीकरण जुन छ यसमा चाहिँ नि थप घट हुन पनि सक्छ। यसलाई हामीले नौलो मान्नु हुँदैन। समीकरण त बदलिरहने विषय बन्यो। त्यस कारणले गर्दाखेरि यो सत्तामा को रहौँ को नरहौँ, अहिलेको हाम्रो मिसन, साझा मिसन, हाम्रो ध्येय लक्ष्य भनेको संविधान कार्यान्वयन हो। संविधान कार्यान्वयनको सन्दर्भमा मधेसमा देखिएको समस्यालाई जस्ता तस्तै अगाडि राखेर अगाडि बढ्न सक्ने परिस्थिति पनि छैन। मधेसले मागे जस्तै सबै चाहिँ नि सम्बोधन हुने परिस्थिति पनि छैन। यो कुरा सबैले बुझ्न आवश्यक छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले चाहिँ नि हामी मधेसका साथीहरूले जुन ढङ्गका मागहरू राखिराख्नु भएको छ त्यसमा सबै माग पुरा गरेर अथवा सबै माग सम्बोधन गरेर अघि बढ्ने परिस्थिति पनि होइन। यो प्रष्टै अहिलेदेखि भनिरहनुपर्छ, भनिदिनुपर्छ उहाँहरूलाई पनि।
तर के अलि जालझेलको राजनीति भयो हो त? यो जुन खालको समीकरण अहिले देखिया छ नि, माओवादीको नेतृत्वमा काङ्ग्रेसको पूर्ण सहयोगका साथ अनि मधेस केन्द्रित दलले पनि सहयोग गरेर एक ढङ्गको ध्रुवीकृत भएको छ। एमालेको नेतृत्वमा अर्को खाले ध्रुवीकरण छ। समीकरण यसरी परिवर्तित भएको अवस्थामा तर पहिलो बुदामै जुन तीन बुदा छ नि, पहिलो बुदामा संविधान संशोधन भनेर भनेको छ। संविधान संशोधन गर्न संविधान त दुई तिहाई बहुमत चाहिन्छ। यथास्थितिमा नेकपा एमाले त्यो संविधान संशोधन गर्नका लागि मानसिक रूपले तयार नरहेको आशयहरू केपी ओलीजीका वक्तव्यहरूले त्यस्तो अर्थ लाग्छ। अनि त्यो कसरी सम्भव होला, यो पार्ट पनि बताइदिनुहोस् त।
यहाँनिर चाहिँ नि हामीले संविधान भनेको शिलालेख होइन र अर्को पक्ष पनि यहीँ राख्न चाहन्छु, संविधान सर्वस्वीकार्य हुन पनि सक्दैन। कति साथीहरूले जानेर नजानेर हामी संविधान सर्वस्वीकार्य गर्छौँ पनि भन्छन्, तर संविधान कुनै पनि मुलुकको संविधान सर्वस्वीकार्य संविधान हुँदैन।
सम्भवै छैन, होइन?
सम्भवै छैन, विमति भइरहन्छ।
किनभने विमति भइहाल्छ।
जस्तै अहिले नै यही संविधान बमोजिम चलेका कति पार्टीहरूले आफ्नो विमति राखिराखेका छ। जस्तै चित्रबहादुर केसीजीको पार्टीले हामी सङ्घीयताको विरुद्धमा छौँ है, विरुद्ध कित्तमा छौँ है भनेर भनिराख्नु भएको छ, तैपनि यही संविधान बमोजिम उहाँहरू संसदमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सर्वस्वीकार्य संविधान कहिल्यै पनि हुन सक्दैन, कहीँ पनि हुन सक्दैन। तर यथोचित मागहरू छन् भने त्यसलाई सम्बोधन गर्दै पनि लानुपर्छ। फेरि सर्वस्वीकार्य गर्नै सकिँदैन भन्ने दृष्टिकोणबाट त्यो माग कुनै पनि माग सम्बोधन गर्नुहुन्न भनेर चाहिँ नि अडिग रहनु पनि हुँदैन। हामी राजनीतिक
त्यो यथोचित भन्छ नि, जस्तो यहाँले यथोचित भन्ने भाषा प्रयोग गर्नुभयो, त्यो यथोचित भने के?
यथोचित
जस्तो मधेस केन्द्रित दलले जुन माग राखेको छ त्यसलाई संशोधन गर्नका लागि, सम्बोधन गर्नका लागि संविधान संशोधन गर्ने भनेर वचनबद्धता त्यो व्यक्त भइसकेको छ।
हजुर
पहिलो बुँदामा नै तपाईँको पार्टी र माओवादी केन्द्रले सहमति जनाएको छ। अब कुनलाई यथोचित भन्ने, कुनलाई अनुपयुक्त भन्ने?
होइन, हेर्नुहोस्, जस्तै यो मुलुकलाई बहुराष्ट्रिय बनाउनु पर्छ भन्ने माग रहिआएको छ उहाँहरूको, होइन? अब यो मुलुकलाई बहुराष्ट्रिय भन्दा पनि यो मुलुक त चाहिँ नि नेपाल राष्ट्र हो, हामी नेपाली हौँ, त्यहाँनिर टेक्नै पर्छ। यो चाहिँ नि राष्ट्रिय अखण्डता माथिको प्रहारलाई संविधान संशोधन गरेर हामी आफैले प्रहार गर्न चाहन्नौँ, यो प्रश्न भनिदिनुपर्छ अहिले। एक अर्को चाहिँ नि अङ्गीकृत नागरिकहरूले उच्च ओहदामा जान पाउनुपर्छ भन्ने कुरा त कुनै पनि मुलुकमा हुँदैन। त्यही सोनिया गान्धी, त्यही दक्षिण भारतमा केही वर्ष अगाडि सोनिया गान्धी प्रधानमन्त्री हुने बेलामा उहाँ चाहिँ नि उहाँको जन्म हो इटलीमा भएकै कारणले गर्दाखेरि उहाँले चाहिँ नि पार्टीको प्रमुख भइकन पनि उहाँले मनमोहन सिंहलाई अगाडि सारेको त्यहीँ हाम्रै आँखा अगाडि अहिले जस्ता तस्तै छ।
इटली।
यो धेरै टाढो खोजिरहनु पनि पर्ने विषय होइन। यो उदाहरण नै काफी छ कि यो मुलुकमा अहिले अङ्गीकृत नागरिकहरूले मुलुकको उच्च ओहदामा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री अथवा संवैधानिक आयोगका प्रमुख अथवा सेनाको प्रमुख, प्रहरीको प्रमुख हुन पाउनुपर्छ भन्ने माग चाहिँ नि हुन सक्दैन, पुरा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि नै मैले यथोचित भने हुँ कि यो कुरामा त सबै एक ठाउँमा उभिनु पऱ्यो नि त, र सबैले बुझ्नु पर्दछ। कोही मान्छे अङ्गीकृत नागरिकता लिएकै कारणले गर्दा मैले चाहिँ नि अहिले अङ्गीकृत नागरिकता भए पनि यो मुलुकको प्रमुख हुन पाऊँ भनेर मरिहत्ते गर्दैमा त्यही मरिहत्तेका कारणले गर्दाखेरि संविधान संशोधन हुन सक्दैन। त्यही बुँदाको लागि संविधान संशोधन हुन सक्दैन। राष्ट्रिय अखण्डतामाथि आँच आउने ढङ्गबाट संविधान संशोधन हुन सक्दैन। र यी विषयहरू बाहेक नेपाली जनताको अधिकार सुनिश्चित गर्ने विषयहरू छन् भने, नेपाली जनताको स्वतन्त्रतालाई अझै बलियो बनाउने परिस्थिति हो भने ती विषयहरू संशोधन भएर अघि बढ्न सक्छन्। त्यस्तै गरेर स्रोत साधनका सन्दर्भमा हामी चाहिँ नि सङ्घीयतालाई अगाडि बढाउने क्रममा छौँ। सङ्घीयतालाई अगाडि मात्र होइन, कार्यान्वयन गर्दै अगाडि बढ्ने सन्दर्भमा मुलुकको प्राकृतिक स्रोत साधन परिचालनलाई न्यायोचित वितरण गर्ने गरेर चाहिँ नि हामीले प्रदेशहरूको सीमाङ्कनमा हेरफेर गर्ने वा चाहिँ नि स्थानीय तहको सीमाङ्कनका सन्दर्भहरू उठिरहेको अवस्था छ, त्यहाँनिर पनि हामीले न्यायोचित ढङ्गबाट स्रोत साधनहरूको न्यायोचित वितरण हुने गरेर हामीले चाहिँ नि त्यहाँको सीमाङ्कनहरू निर्माण गर्ने सन्दर्भमा चाहिँ नि सबै मिलेर साझा अवधारणा बनाम र त्यतिखेर आवश्यकता पऱ्यो भने संविधान संशोधन हुन सक्ने भयो। तर मैले अघि नै भने, जहाँ चाहिँ नि गर्नै नसकिने अवस्थाको माग हो भने त त्यो त चाहिँ नि हलो अड्काउने र गोरु चुट्ने, यो संविधान कार्यान्वयन गर्नै नदिने ढङ्गबाट आएको हो भने त्यो सम्बोधन गर्न सकिँदैन। त्यसैले सत्ता ठुलो कुरो होइन, सत्ताका लागि संविधान र यो मुलुकको राष्ट्रियता साध्न सकिँदैन। बस यो कुरा हामीले बुझ्न आवश्यक छ, हाम्रो आदरणीय शीर्ष नेताहरूले बुझ्न आवश्यक छ। एक नम्बरमा हिजो जे जे सहमति भए पनि त्यो सहमति भनेको त अन्ततोगत फेरि कार्यान्वयनमा कहीँ न कहीँ लचकताका साथ अगाडि बढ्ने नै हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा आदरणीय नेताहरूले, शीर्ष नेताहरूले सबै पार्टीको शीर्ष नेताहरूले चाहिने केन्द्रमा राष्ट्रियतालाई राखौँ, केन्द्रमा संविधान कार्यान्वयनलाई राखौँ, केन्द्रमा समृद्ध नेपाल राखौँ र चाहिने अगाडि बढ्दाखेरि एक ठाउँमा पुगिन्छ। आफ्नो स्वार्थका लागि, आफ्नो पार्टीको स्वार्थका लागि भनिने कुराहरू हुन्, गरिने कुराहरू हुन् भने त्यो फरक हुन सक्छ, त्यसले मुलुकलाई दुर्घटनातर्फ लैजान पनि सक्छ। म गर्दै गर्दिनँ, मेरो पार्टीले संशोधनको पनि सुन्न चाहन्न भनेर उर्लिने पक्ष पनि अतिवादी हो र मधेसको माग गर्ल्याम गुर्लुङ सबै आँखा चिम्लेर औँठा छाप गरिन्छ भन्ने पनि अतिवादी कुरा हुन्। त्यस कारणले अतिवादबाट यो न त संविधान कार्यान्वयन हुन सक्छ, न त हामी चाहिँ नि अगाडि बढ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि मुलुकलाई फेरि अर्को दुर्घटनामा पुर्याउने ढङ्गबाट हामीले आफ्नो व्यक्तिगत र पार्टीगत स्वार्थमा रहेर मुलुकलाई दुर्घटनामा पुर्याउनु हुँदैन।
बडा महत्त्वपूर्ण कुरा भन्नुभयो। तर राजनीतिक दलीय स्वार्थका कारण सबैको आफ्नो राजनीतिक दाउपेच छ। यी विषय चाहिँ राष्ट्रिय हितका सवालहरू हुन् है भनेर राजनीतिक दलको शीर्ष नेतृत्वहरू बीच नै मतैक्य हुँदैन, अर्थात् एक ठाउँमा उभिने अवस्था छैन। यस सवालमा जस्तो सीमाङ्कनको यहाँले कुरा गर्नुभयो नि, मधेस केन्द्रित दलका नेताहरूको दिमागमा अहिले पनि चुरे दक्षिणलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सालाखाला दुई प्रदेश बनाइनुपर्छ, त्यो चाहिँ मधेस हो अर्थात् तराई हो भन्ने दृष्टिकोणका साथ अघि बढेको देखिन्छ। त्यसमा काहीँ न काहीँ शीर्ष नेतृत्व पङ्क्तिले अँ भनेर यसो सहमति जनाउन खोज्या जस्तो अर्थ लाग्ने गरेर तीन बुँदे मध्ये पहिलो बुँदामा त्यो संविधान संशोधनको जुन कुरा ल्याइएको छ त्यही आशयका साथ आएको हो है। झापा, मोरङ, सुनसरी, पश्चिममा कैलाली, कञ्चनपुर लगायत कतिपय चुरे दक्षिणका क्षेत्रहरू मधेस प्रदेश बनाउने, दुई प्रदेश बनाउने यस्तो दृष्टिकोणका साथ यो कुरा आइरहेको छ। एमाले त्यसमा काहीँ न काहीँ आपत्ति जनाएको छ, अरू पनि सहमत छैनन्। काङ्ग्रेसभित्र पनि यसबारेमा कता कता विमत छ, तर अलिक खुलेर नआएको स्थिति त्यस्तो देखिन्छ। माओवादीको पनि सालाखाला त्यस्तो नेतृत्व पङ्क्ति बीच नै अलिकति विवाद देखिन्छ, विभाजनको अवस्थामा छन्। अब यसलाई कसरी, यो सीमाङ्कनलाई कसरी खुट्याउने, कसरी टुङ्गो लगाउने बताउनुहोस् त।
हेर्नुहोस्, वास्तवमा यो चाहिने मधेसको हजुरले भन्नुभएको चाहिँ गरेर साला खाला झापादेखि कञ्चनपुरसम्मै भनौँ होइन, साला खाला भनेपछि बिचका जिल्लाहरू सबै परे, साला खाला यसरी हुनुपर्छ भन्ने जुन मान्यता छ कि त्यो मान्यताले एउटा कुरा भुल्न हुँदैन कि यहाँको भौगोलिक परिस्थिति के हो त। माटोको भर ढुङ्गा, ढुङ्गाको भर माटो भन्ने हाम्रो कथन छ। त्यस्तै गरेर मधेसको भर पहाड र पहाडको भर मधेस भन्ने कुरा नै भुल्न हुँदैन। पहाड र मधेसको यति धेरै चाहिने यसको सम्बन्ध छ, एक आपसमा चाहिने यो जोडिएर रहेन भने सायद मलाई लाग्दछ मधेस अहिले उर्वर भूमि, भोलि मरुभूमि, उर्वर भूमि मरुभूमिमा परिणत भयो भने के हामी के गर्ने, त्यसतर्फ पनि हामीले ठिक ढङ्गबाट विश्लेषण गर्न आवश्यक छ। र पहाड र मधेसको सम्बन्ध भनेको एक दुईवटा उदाहरण दिन चाहन्छु म। चाहिँ नि सुनकोशी डाइभर्सनको कुरा उठिराखेको अवस्था छ। के का लागि हो त्यो भन्दा मधेसको उर्वर भूमिको सिँचाइको लागि हो र मरुभूमि नहोस् भन्नका लागि। काली गण्डकी डाइभर्सनको कुरा पनि चलेको छ, त्यो पनि मधेस सिँचाइ गरौँ, उर्वर भूमिलाई अझ उर्वरता बढाउँ भन्ने नै हो। तर त्यो डाइभर्सन गर्नको लागि पहाडसँग सम्बन्ध छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नि हामीले यो एउटा मात्रै उदाहरण दिएँ, यस्ता सयौँ उदाहरणहरू छन् जसको चाहिँ नि मधेस र पहाडको सम्बन्ध अत्यन्त नजिकबाट सम्बन्धित छन् र एक आपसमा छुट्टिँदाखेरि धेरै गाह्रो अवस्था हुन्छ। यसो भनिरहँदाखेरि यो त राष्ट्रिय गौरवको चाहिँ योजनाहरू हुन्, कसले नमानेर हुन्छ र भन्ने कुरा पनि आउला। तर अहिले केन्द्रीकृत शासन पद्धति भएकै बेलामा पनि अहिले पनि काली गण्डकी डाइभर्सन गर्न पाइँदैन भन्ने आवाजहरू पनि त्यत्तिकै छन्, होइन? स्याङ्जाका बासिन्दाले त्यो भनिरहेछन्। तर म के भनिरहेको छु भने होइन, यो त सबैले प्रयोग गर्ने अधिकार, नेपालीले प्रयोग गर्ने अधिकार हो। हामीले डाइभर्सन गरेर बिजुली पनि निकाल्ने, पानी पनि सिँचाइ गऱ्यौँ भने मधेसमा धान फल्छ, त्यो धान फेरि पहाडका मान्छेले खान्छन्। त्यस कारणले यो त एक आपसमा हुने कुरा हो। र फेरि कालीगण्डकी डाइभर्सन भनेको सबै पानी 100% पानी नै डाइभर्सन गर्ने भने होइन, त्यसको चाहिँ नि 30% 35% पानी फेरि जे छ त्यसैमा चाहिँ नि बग्न दिने र अरू बाँकी मात्रै 60, 65, 70% मात्रै डाइभर्सन गर्ने हो भनिरहेको छु म, होइन। अहिले एकीकृत केन्द्रीकृत शासन पद्धति भएको बेलामा त यस्ता कुराहरू उठिरहन्छन् भने भोलि चाहिँ नि हामीले सङ्घीयतामा गइसकेपछि यी कुराहरू अझै कडाइका साथ उठाउँछन्। यो कुरालाई पनि हामीले मन मस्तिष्कमा राखेर अहिलेको सीमाङ्कन गर्न आवश्यक छ, प्रादेशिक सीमाङ्कनहरू गर्न आवश्यक छ। संसदभित्रै केही साथीहरूले मधेसकै 2 नम्बर प्रदेशको साथीहरूले बोल्ने क्रममा संविधान, तत्कालीन संविधान सभाभित्र कि यो चाहिँ नि हामी के जानकी मन्दिरको प्रसाद खाएर बाँच्ने हो सभामुख महोदय भनेको अहिले म झलझल्ती अहिले पनि मेरो मानस पटलमा म कानमा गुन्जिरहेको छ मेरो। भनेपछि त्यो मधेसको जानकी मन्दिरको मात्रै प्रसाद खाएर बाँच्न सकिँदैन भन्ने भाव र अभिव्यक्ति कसरी प्रस्तुत भयो त भन्नुको अर्थ यो चाहिँ नि मधेस मात्रै बनाउँदा हुँदैन, यसको कहीँ न कहीँबाट यथार्थता चाहिँ पहाडसँग जोडिएकै छ भन्ने कुरो उहाँले पनि स्वीकार्नु भएको छ। तर अस्वीकार्य कुरो कहाँ के हो भन्दाखेरि यो राजनीतिक दाउपेच मात्रै हो, राजनीतिक स्वार्थ हो अन्ततोगत हजुर भन्छ।
मत बटुल्ने,
यस मत बटुलिरहने, त्यो मुद्दा राखिराख्ने र भोलि चाहिँ नि फेरि त्यसैको नाममा जनतासँग मत माग्ने कुरा मात्रै हो। नेपाली पहाडमा जन्मिने, मधेसमा जन्मिने, हिमालमा सबै नेपाली हो। सबै नेपालीलाई उत्तिकै समृद्ध बनाउन आवश्यक छ, उत्तिकै सम्भ्रान्त बनाउन आवश्यक छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ नि मधेसमा जन्मिएका नेपालीलाई कसैले पर्गेल्ने ढङ्गबाट अभिव्यक्ति दिनु पनि आवश्यक छैन र मधेसमा जन्मिएका नेताले फेरि पहाडमा जन्मिएका जनतालाई पर्गेल्ने ढङ्गबाट अभिव्यक्ति दिन पनि आवश्यक छैन। हामी त सबै नेपालीलाई चाहिँ नि समृद्धशाली नेपाल र सबै नेपालीको समृद्धि बनाउनको लागि राजनीति गरे हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि नेताहरूले पनि यो पनि बुझ्न हुन्न कि यो चाहिँ नि मधेस सर्लक्कै एउटा भयो भने मात्रै अधिकार प्राप्त गर्न सकिन्छ, त्यसो होइन। अधिकारहरू चाहिँ नि धेरै अधिकारहरू त्यहाँ कटौती हुन सक्छन्, यो कुरालाई विश्लेषण गर्न आवश्यक छ। पहाड र हिमालमा बग्ने पानी, जुन पानीबाट चाहिँ नि नेपालमा 1 लाख मेगावाट विद्युत उत्पादन हुने चाहिँ नि सम्भव म देख्छु, 1 लाख मेगावाट। त्यो त हामी त नालायक भएर पो त एसिया मुलुकमै एसियाको सबै देशहरूमध्ये पहिलो सबभन्दा पहिलो चाहिँ नि पानीबाट बिजुली निकाल्ने देश यही नेपाल हो। तर हामी नालायक भएकै कारणले गर्दाखेरि हो यस।
त्यसलाई निरन्तरता हामीले दिन सकेनौँ, फलतः दुःख पायौँ।
तर अब हामी दिन सकेनौँ विगतमा, त्यसैले यस्तै भइरहन्छ भन्ने होइन। अब हामी चाहिँ नि अलिकति एग्रेसिभ ढङ्गबाट बिजुलीबाट पानी निकालेर छिटो छिटो निकालेर अगाडि बढ्ने भने यहाँ चाहिँ नि 1 लाख नभए 50,000 मेगावाट उत्पादन गर्न सक्यौँ भने यसको पहिलो रोयल्टी त पहाड हिमालले मात्रै पाउने कुरा होला नि त। त्यस कारणले गर्दाखेरि हिमाल पहाड तराई जोड्ने कुरा किन गर्दैन? यो त राष्ट्रिय प्रोजेक्ट हो भन्छन्। राष्ट्रिय प्रोजेक्ट भए पनि अहिले म स्याङ्जा हो मेरो घर, स्याङ्जा जिल्ला, स्याङ्जामा काली गण्डकी भएकै कारणले गर्दाखेरि काला त्यहाँ योजना प्रभावित क्षेत्र भनेर त्यहाँ पाल्पा स्याङ्जा गुल्मीका साथ जनताले 1 रुपियाँ युनिटमा बत्ती बाल्न पाउँछन्, हेर्नुहोस्। र चाहिँ नि तिनै जिल्लामा फेरि करोडौँ रुपियाँ वार्षिक केन्द्रबाट रोयल्टी पनि जान्छ, कालीगण्डकी प्रोजेक्टको नाममा रोयल्टी जान्छ र त्यो चाहिँ विकास निर्माणमा जिल्ला विकास मार्फत खर्च हुन्छ। भनेपछि हामीले चाहिँ त्यसरी नै प्रदेशहरूलाई हिमाल पहाड तराई गराउन सकेको भए त अत्यन्त उत्तम हुन्थ्यो। यहाँको स्रोत साधनहरू बडो समायोजित न्यायोचित ढङ्गबाट चाहिँ जान्थ्यो र हिमाल पहाड तराईका जनता सबैले चाहिँ नि यो न्यायोचित ढङ्गबाट चाहिँ नि उपभोग गर्न पाउँथे। सबै प्रदेशहरूमा यस्ता प्रोजेक्टहरू चाहिँ प्रभावित प्रदेश हो भन्न पाइन्थ्यो। चाहिँ नि यसरी चाहिँ नि हामीले जान सकिन्थ्यो। तर त्यसलाई पनि हामीले बुझेनौँ र बुझेर पनि बुझ पचायौँ। र मैले भने कि चाहिँ नि यो राजनीतिक ईर्ष्या, राजनीतिक दाउपेच, राजनीतिक स्वार्थ, यिनै कुरामा मात्रै केन्द्रित भएर हामीले आफ्नो कुरा उठाइरह्यौँ। त्यसो भएको कारणले गर्दाखेरि पनि हामी फेरि अर्को दुर्घटनाको छेउछेउसम्म पुग्न खोजिरहेका छौँ।
त्यसो भएर यो कुरा सबैले बुझ्न आवश्यक छ। नेपाली भएर सोचौँ र चाहिँ नि मेरो कोही राजनीतिक नेता हुनुहुन्छ तर अङ्गीकृत नागरिकतामा हुनुहुन्छ भने उहाँले चाहिँ नि आफ्नो अभिलाषा, व्यक्तिगत अभिलाषा छोडेर कि आफ्नो भावी सन्तति त फेरि पाउने छन् नि त, भावी सन्ततिको लागि उहाँले चाहिँ
जन्मको आधारमा उसको सन्ततिलाई नागरिकता प्राप्त भइहाल्छ।
प्राप्त भइहाल्छ। त्यस कारणले गर्दा म आफैले पाउनुपर्छ भन्ने ढङ्गबाट चाहिँ नि हेर्नु हुँदैन। यी विषयहरूलाई हामीले चाहिँ बुझ्न आवश्यक छ। त्यसो भयो भने यहाँले जुन प्रश्न राख्नु भएको थियो कि चाहिँ नि यो सीमाङ्कनको सन्दर्भमा अलिकता वाइडनेस, अलिकता चौडा छाती बनायो भने सबै त्यहाँ हामी अट्छौँ। त्यसरी हेरिनुपर्छ। यहाँ त नउठेको होइन नि त, नेपालमा त विभिन्न खालका मुद्दाहरू उठे, तर त्यो बिस्तारै बिस्तारै त्यो तरङ्गहरू बस्दै बस्न थालेको छ। चाहिँ नि तमुवान, लिम्बुवान, नेवा, तामसालिङ भनेर पनि नउठ्या होइन, तर बिस्तारै बिस्तारै हामीले बुझ्यौँ नि त, सबै नेपालीले बुझ्दै गएका छन्। अब मधेस भनेर चाहिँ नि उठेको कुरा पनि मधेसको जनताले त बुझिसकेको छ, त्यहाँको नेताले नबुझे झैँ गर्नुभएको छ, त्यसलाई पनि बुझ्न आवश्यक छ। आखिरमा हामी मधेसको कोही यादव राष्ट्रपति बन्न सक्यो भने भोलि मधेसको कोही चाहिने झा अथवा मधेसमा जन्मिएको कुनै पनि मधेसकै प्रोपर मधेसकै व्यक्तित्व जसै यो मुलुकको राष्ट्रपति बने झैँ, पहिलो राष्ट्रपति बने झैँ गरेर भोलि यो मुलुकको कार्यकारी प्रधानमन्त्री पो बनेको देख्न चाहन्छु त म त। कुनै एउटा चाहिने 2 नम्बर प्रदेश वा चाहिने 5 नम्बर प्रदेशको मुख्यमन्त्रीमा मरिहत्ते किन गर्नुहुन्छ उहाँहरू? यो देशको प्रधानमन्त्री बन्ने गरेर पो अघि सर्ने हो त। हामीले त बनाएर देखाइसक्यौँ, राष्ट्रपति नै बनाइसक्यौँ। त्यसको कारणले गर्दाखेरि
तर अब यिनीहरूको दृष्टिकोण नै, मधेस केन्द्रित दलका मानिसहरूको दृष्टिकोण के देखिन्छ भने छठसम्म हामी कुर्ने, यदि छठसम्म पनि यो विषयको निर्क्योल भएन भने हुन त प्रधानमन्त्रीले संविधान संशोधनको प्रस्ताव ल्याउँछु चाँडै नै भनेर आश्वासन दिनुभएको छ अरे। यदि त्यस्तो भएन भने छठपछि अलि नेपाली त फुर्सद पनि हुन्छन् नि, हिउँद प्रारम्भ हुन्छ, हिउँदको मौसम समय भनेको आन्दोलनको वातावरण सिर्जना गर्ने, नेपालको हरेक राजनीतिक परिवर्तन पनि त्यही त्यही मौसममा कसिएर लपेटेर गएको छ कि आन्दोलन। त्यसकारण त्यो प्रक्रिया अघि बढ्छ भनेर भनिन्छ। त यदि मधेस केन्द्रित दलसँग कुरा मिलेन, उनीहरू आन्दोलनमा गए भने नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको जुन गठबन्धन छ नि, अब यो त फेरि अप्ठ्यारोमा पर्छ नि त, अल्पमत पर्न सक्छ। अनि त्यो के त कि विश्वासमा लिन सक्नु पर्यो कि राजपाटलाई निरन्तरता दिन दबाउने होती राख्नु पर्यो, त्यो दुइटै अवस्था छ त।
हेर्नुहोस्, मैले अघि एउटा कुरा भनेको थिएँ कि चाहिँ नि देश र जनतालाई केन्द्रमा राखेर सोचिनुपर्छ। सत्तालाई कहिले पनि
कथम कदाचित सोचेनन् भने गर्ने के भन्न खोजे
सत्ता कहिल्यै पनि केन्द्रमा राखिनु हुँदैन। शीर्ष नेताहरूलाई मैले फेरि पनि अनुरोध गर्न चाहन्छु कि हाम्रो मिसन भनेको देश र जनताका लागि हो। सत्ता भनेको त साधन हो मात्रै हो। त्यो साधन फेरि उपयोग के का लागि? जनताका लागि गर्ने हो, आफ्नो लागि होइन। यो कुरालाई हामीले बुझ्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि र देश र जनता मैले जोडेँ, देश नै अप्ठ्यारो पर्ने गरेर संविधान संशोधन गर्न सकिँदैन। कसैको माग पुरा गर्ने नाममा देशलाई अप्ठ्यारो पार्न सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि देश सबभन्दा माथि रहन्छ, जनता सबभन्दा माथि रहन्छ। र यहाँले जुन त्रासदी देख्नु भएको छ कि देखाइराख्नु भएको छ, यो पनि आशंका भनौँ त्रासदीभन्दा कि यो हुन पनि त सक्छ नि, छठपछि यदि छठपछि फेरि उर्लेर पो आउँछ कि भन्ने कुरा जुन आशंका
नेताहरू त्यो भन्दैछन्, मधेस केन्द्रित दलका नेताहरू त्यो सन्देश प्रवाह गरिरहेछन्।
होइन। के का लागि मधेस केन्द्रित दलका नेताहरूले चाहिँ नि अङ्गीकृत नागरिकलाई यो देशको प्रधानमन्त्री बनाउनु पर्छ भन्ने कुरामा मधेसकै चाहिँ जनता पनि मान्दैन, नम्बर 1। अर्को कुरा चाहिँ नि हामी सबै मिलेर बसेका छौँ, यो चाहिँ नि नेपाली राष्ट्रियताको भित्र हामी सबै अटेका छौँ भने यसलाई अब चाहिँ नि बहुराष्ट्रियताको नाममा हामी जानुपर्छ भन्दाखेरि कागलाई बेल पाक्यो हर्ष न विस्मात। मधेसको जनतालाई के अर्थ छ यसले? मधेसको जनता चाहिँ नि दुःख पाएका नेपाली मधेसका जनतालाई अथवा हिमालमा बसेका चाहिँ दुःख पाएका नेपाली जनता अथवा पहाडमा बसेका दुःख पाएका नेपाली जनतालाई कसरी माथि उठाउने त्यहाँ पो हाम्रो चासोको विषय हुनुपर्छ र जनताको विषय चासोको विषय पनि त्यहीँनिर हो। त्यसो भएका कारणले गर्दाखेरि हिजो चाहिँ नि जसरी उठ्यो त्यतिखेर एउटा भ्रम छरिएको थियो कि अब त अङ्गीकृत नागरिक पनि नदिने भयो भन्ने भ्रम मधेसमा ठुलो भ्रम छरिएको थियो। तर त्यो भ्रम अहिले अङ्गीकृत नागरिकता पाइरहेकै कारणले गर्दाखेरि त्यो भ्रम व्यवहारमा चिरिएर गइसकेको अवस्था छ। अब त्यति सजिलो छैन फेरि मधेसमा आन्दोलन उठ्नका लागि, किन भन्दाखेरि मधेसको जनतालाई अल्मल्याउने ढङ्गबाट चाहिँ नि हामीले यो पनि मागेका छौँ त्यो पनि मागेका छौँ भन्नुभन्दा ठेट रूपमा यो चाहिँ नि मधेसको जनताको लागि ठिक हो है भन्ने कुरा त उहाँले भन्न सक्नु भएको छैन। र मधेसको नेताहरूले चाहिँ नि फेरि पनि दोहोऱ्याउन चाहन्छु, मधेसको नेताहरूले मधेसी मात्रै भएर सोच्ने या चाहिँ नि नेपाली भएर सोच्ने हो। सबै नेपालीको लागि हामी चाहिँ काँधो बोकेर हिँड्न तयार छौँ। उहाँहरूलाई हिजो जसरी बोके, मैले एउटा उदाहरण दिइसकेँ कि राष्ट्रपति बनाइसक्यौँ, पहिलो राष्ट्रपति काङ्ग्रेसले बनाएको थियो, काङ्ग्रेसबाटै अगाडि सारिएको थियो। त्यस कारणले गर्दाखेरि हामी त सबैलाई अगाडि बढाउन चाहन्छौँ। त्यसैले सानोतिनो स्वार्थका लागि मुलुक बिगार्ने कुरामा यो चाहिँ नि अब नेपाली जनता आजित भइसकेका छ, नेपाली जनताले त्यति सजिलो साथ दिँदैन। अब रह्यो यतापट्टि चाहिँ नि छोडिदिँदाखेरि उहाँहरूले सत्ताबाट बाहिरिँदाखेरि सत्ता समीकरणमा अप्ठ्यारो पर्छ कि भन्ने आशय पनि यहाँबाट आएको छ।
होइन, मधेस केन्द्रित दल हामी छोडिदिन्छौँ, त्यो दिएको समर्थन फिर्ता लिन्छौँ भन्न थालेका छन्।
सत्ता होइन, लिँदा हुन्छ, लिँदा हुन्छ, कुनै आपत्ति हुँदैन। सत्तामा टाँसिरहनु पर्छ भन्ने मान्यता म राख्दै राख्दिनँ, होइन। त्यस कारणले गर्दाखेरि सत्ता भन्ने कुरो त आउँछ जान्छ, यो ठुलो कुरो हुँदै होइन। भोलि अर्को पार्टी आउँछ, फेरि अगाडि बढ्छ, फेरि त्यो पनि भएन भने अर्को आउला। त्यस कारणले गर्दाखेरि यो के ठुलो कुरो हो र? सत्तामा गठजोड भन्ने त भइरहन्छ नि त, सत्ता ठुलो कुरो होइन। तर
एउटा दृष्टिकोण नेपाली समाजमा काहीँ न काहीँ कुनै न कुनै कर्नरबाट उठ्न थालेको छ कि यो एकीकृत रूपमा रहेको नेपाल यो बेफाकमा मुलुकलाई सङ्घीयतामा लगेर अप्ठ्यारो अवस्था सिर्जना गर्ने काम, जनताले नमागेको मागलाई सम्बोधन गर्ने काम गरे, तसर्थ यो बडा बेफाको काम गरे भन्ने दृष्टिकोण पनि कता कता मानिसहरूका कतिपय बुद्धिजीवीहरू यो विषय उठान गरिरहेछन्। कतै तपाईँहरूलाई पनि त्यस्तो लाग्न त थालेको छैन, किनभने विकास भयो घटनाक्रमले हेर्दा बडा अप्ठ्यारो स्थिति सिर्जना भइरहेछ के?
मलाई त्यस्तो त लागेको छैन जीवरामज्यू। तर एउटा कुरो निश्चित रूपमा के भन्दाखेरि हामीले यसरी नै सङ्घीयताको नाममा चाहिने समृद्धिलाई बिर्सिने र चाहिने आफ्नै ढ्वाङ मात्र बजाइरहने हो भने नेपाली जनताले भन्ने छन् कि हामीलाई यो सङ्घीयता चाहिएन भन्छन्। त्यो अवस्था पुर्याउन चाहिने खोजिया हो भने मलाई भन्नु केही पनि छैन। समृद्धि सबभन्दा ठुलो कुरा हो। जनतालाई चाहिने पहुँच, प्रशासनिक पहुँच राम्रोसँग पुर्याउनु हो सङ्घीयता भनेको। हामीले प्रशासनिक सुगमता दिन सकेनौँ नेपाली जनतालाई। अहिले पनि त स्थानीय तहको पुनर्संरचनामा पनि त्यो कुरा आइरहेछ नि त, कि चाहिने कति बनाउने, उति बनाउने, यति बनाउने भनेर नेताहरू अलमल भएको देख्छु म। अलमल किन अलमल हुने हो, म बडो अचम्म लाग्छ मलाई। किन भन्दाखेरि हामीले अहिले जिल्लामा जे संरचना छ एका दुई बाहेक जिल्ला प्रहरी प्रशासन वा जिल्ला प्रशासन कार्यालय यस्ता बाहेक अरू सबै जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला शिक्षा कार्यालय, जिल्ला कृषि कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला पशु कार्यालय सबै चाहिने अब हामीले स्थानीय तहमा, स्थानीय गाउँपालिका वा नगरपालिका केन्द्रमा हामीले यो सबै कार्यालय स्थापित गरेर सबै सेवा त्यहीँ पुर्याउन खोजेका छौँ। अथवा तपाईँले चाहिने मालपोत कार्यालय भन्नुहोस्, भूमि सुधार कार्यालय सबै भने अहिले पनि नेताहरू के भनिरहेका छन् भने हाम्रो अधिकार कटौती गर्न पाइँदैन, जिल्ला मास्न पाइँदैन। सायद त्यो चाहिने मलाई लाग्छ संविधानमा एउटा कुरो लेख्ने अनि अहिले आएर जिल्ला मास्न पाइँदैन भनेर कराउनु यो अदूरदर्शिता पनि हो, आफैले बनाएको संविधान आफैले नपढ्या पनि हो। त्यस कारणले गर्दाखेरि हामी कतिसम्म अदूरदर्शी कुरा गर्छौँ भन्नेको उदाहरण मात्र दिएँ मैले यो।
अब आयोगले नि जस्तो यहाँले भन्नुभयो स्थानीय तहको कुरा गर्दा 565 गाउँपालिकाको त्यो सिफारिस गर्यो। त्यसमा तपाईँको पार्टी सभापति नै सहमत हुनुहुन्न, उहाँ चाहिँ त्यो अर्को पुरानै संरचना अन्तर्गत बरु त्यसरी अहिले तत्काललाई चुनाव गराएर स्थानीय निकायको चुनाव सम्पन्न गराउँ भन्ने प्रयत्नमा त्यसरी लागेको देखिन्छ। एमाले त्यो 565 नै ठिक हो भन्ने दृष्टिकोण एमाले राखेको देखिन्छ। माओवादी कता कता तपाईँहरूसँगै समीप भएर त्यो विचार राखेको देखिन्छ। मधेस केन्द्रित दल पनि त्यो 565मा सहमत छैन, अलि अव्यवहारिक जस्तो नि भनेर भनिँदैछ। अब यो सरसर्ती यो हेर्दा कस्तो देखियो भने स्थानीय तहको त चुनाव हुन सक्ने अवस्था छैन, गाउँपालिका तहको।
जीवरामज्यू, वास्तवमा यो आयोगले जुन पहिला सुरुमै आयोगले पनि मैले हेरिरहेको छु, आयोगको पनि आयोगकै अध्यक्षको पनि अभिव्यक्तिहरू पढिरहेको छु, हेरिरहेको छु, आयोगको सदस्यहरूको पनि हेरिरहेको छु। उहाँहरूले पनि 565 नै हुनुपर्छ भन्ने होइन है भनिराख्नु भएको छ। एमालेको नेताहरूको अभिव्यक्ति पनि मैले हेरिरहेको छु, उहाँहरूले पनि 565 नै भन्ने छैन। त्यसै गरेर काङ्ग्रेसका वा अरू दलका नेताहरूले पनि चाहिने यति नै भन्ने कुरा आइरहेको छैन। र आयोगले सुरुमा जुन 565 आधार बनायो त्यो चाहिँ नि थोपार्न खोजिएको थियो, तर मैले त्यही बिचमा भनेको थिएँ यो चाहिँ माथिबाट थोपार्ने होइन, तलबाट छलफल गरेर अघि बढौँ। जिल्लाहरूमा छलफल गरेपछि तपाईँले 8 भन्दै गर्दाखेरि 12 हुन सक्ला, अथवा 8 भन्ने ठाउँ कोही जिल्लामा घटेर 6 पनि झर्न सक्ला। त्यहाँको वस्तुस्थिति, त्यहाँको भौगोलिक अवस्था, त्यहाँको जनसङ्ख्याको अवस्था, त्यहाँको भौगोलिक सांस्कृतिक अवस्थादेखि लिएर जनसङ्ख्यालाई हेरेर पानी ढलो भन्छ नि त, भौगोलिक कुरा, स्रोत साधनका कुराहरू सबै कुरालाई हेरेर त्यहीँको जनप्रतिनिधिहरूले, लोकल लेभलको जनप्रतिनिधिहरूले बसेर मजाले छलफल गरेर आउन दिनुहोस् भनेर मैले जुन भनिरहेको थिएँ अहिले त्यही भइरहेछ। अहिले त्यही क्रमअनुसार अघि बढिरहेछ। तर अहिले 2-3 दिन अगाडि मन्त्री परिषदले फेरि चाहिँ एउटा हस्तक्षेप गरेर निर्णय गर्यो भन्ने सुन्दैछु कि यहाँले भन्नुभएको चाहिँ गरेर पुरानो इलाका जुन थियो त्यो इलाकालाई नै मान्ने आधार बनाऊ हो, इलाका मान्ने भन्ने कुरा आयो।
जिल्ला विकास समिति अन्तर्गतको इलाका त्यसैलाई आधार मानेर गर्ने भन्ने,
यसले फेरि अर्को ठेस लाग्छ। त्यस कारणले गर्दाखेरि जुन अहिले जिल्ला जिल्ला त आउन थालिसक्यो, जिल्ला जिल्लामा चाहिँ नि नयाँ प्रारूपहरू आइसकेका छ, धेरैले पठाइसकेका छ, केहीले जिल्लाले पठाउन बाँकी छ र मलाई लाग्छ यो असोज महिनाभित्र सबै जिल्लाले पठाउने अवस्था छ। भनेपछि अब यसमा फेरि पुरानो नयाँ यस्तो द्वन्द्व आफै आफ्नो हाम्रो मनस्थिति नै द्वन्द्वात्मक भयो के, नेताहरूको मनस्थिति नै कता जाउँ के गरौँ जस्तो। त्यस कारणले गर्दाखेरि
परिवर्तन ल्याउन सक्ने तर प्राप्त उपलब्धिलाई रक्षा व्यवस्थापन र रक्षाका लागि चाहिँ त्यति सक्रिय नहुने।
व्यवस्थापन नहुने त्यो देखियो। त्यस कारणले गर्दाखेरि यो अत्यन्त सरल र सहज ढङ्गबाट गर्ने कुरालाई हामी आफै जटिल बनाइदिन्छौँ, कहिलेकाहीँ नबुझेर नजानेर वा जानेर नजानेर त्यो जटिल बनाइदिन्छौँ। त्यस कारणले गर्दा अगाडि गइसकेको कुरा अब असोजसम्ममा त्यो सबै कुरो क्लियर हुन्छ। त्यसपछि हामी कानुन बनाएर चैत्र महिनाभित्र त मजाले निर्वाचन गर्न सकिने अवस्था म देखिराखेको छु स्थानीय तहको।
तर त्यसका लागि पनि सहमति र वातावरण त सिर्जना हुनु पर्यो नि। फेरि सहमतिको सधैँ खडेरी परिरहन्छ, वातावरण छैन भनेर भनिँदैछ, अनि त्यहाँ पो त अप्ठ्यारो छ भन्छ नि।
अब होइन, अब सहमतिको नाममा संविधान कार्यान्वयन गर्ने नगर्ने कुरासँग सहमत हुन सकिँदैन। यो संविधान कार्यान्वयन भएन भने मुलुकको चाहिने राजनीति ठिक ठाउँमा पुग्दैन भन्ने कुरा सबैलाई थाहा भएकै जगजाहेर छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ धेरै कुर्न पनि सकिँदैन, समयले चेप्न थालेको छ। 14-15 महिनामा 3 तहको निर्वाचन गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि यो निर्वाचन गर्दै अगाडि बढ्नुपर्ने परिस्थितिलाई ध्यानमा राखेर सहमतिको नाममा संविधान कार्यान्वयन गर्न नसकिने कुरालाई कुरेर बस्न सकिँदैन, टुलु टुलु हेरेर बस्नु हुँदैन। नेताहरूले को आउँछ को आउँदैन अब अगाडि बढ्नुपर्छ, एउटा दृढताका साथ अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले 74 माघ 7 गते हाम्रो मिट अन्तिम बिन्दु हो, त्यहाँसम्ममा हामीले 3 तहको निर्वाचन गर्न आवश्यक छ। यो कुरालाई
त्यो सम्भव छ त? तीन तहको त्यो 2074 माघ 7 सम्म तिनै तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संवैधानिक बाध्यात्मक व्यवस्था छ।
एकदमै छ,
अब सम्भव छ त्यो?
म त एकदमै सम्भव देख्छु। चैत्र महिनाभित्रमा हामीले स्थानीय तहको निर्वाचन गरेर अघि बढ्यौँ भने त्यसपछि 2073 कार्तिकसम्ममा यो प्रादेशिक निर्वाचन गर्न सकिन्छ।
त्यसपछि माघ 7 गतेभित्र भन्नुको अर्थ माघ 7 गतेभित्र हामीले सङ्घीय संसदको निर्वाचनको घोषणा गर्नु पर्यो र चाहिँ नि त्यसलाई 2-3 महिना ग्याप राखेर चैतमा निर्वाचन गर्न सकिन्छ। यो त वैधानिकताभित्रै पर्छ नि त। त्यसरी व्यवहारिक रूपमा वैधानिक रूपमा मिलाउन र अगाडि बढ्न सक्ने म देख्छु।
तर त्यस अनुरूपको गृहकार्य भएको त्यस्तो बुझिँदैन र तपाईँकै पार्टीमै यत्रो गुट उपगुटको कुरा आइरहेछ, एमालेमा पनि त्यही छ, माओवादी पनि कता कता कमजोर हुँदै त्यहाँ पनि कुनै न कुनै रूपमा गुटगत राजनीति, स्वार्थगत राजनीतिले काम गरिरहेछ, मधेसीहरू पनि छिन्न भिन्न भएको, तर मधेसको सवालमा चाहिँ फेरि उनीहरू एक ठाउँ उभिएको त्यो स्थिति पनि छ। पुराना तागत कमजोर भएर असाध्यै शिथिल अवस्थामा रहेको यस्तो स्थिति छ। अनि कसरी यो सहमति बन्ने, त्यो परिस्थिति सिर्जना हुने भनेर मान्छेले चाहिँ विश्वास गर्ने नि। जस्तो यहाँले भन्नुभयो तिनै तहको भइसक्छ, त्यस दिशामा जानै पर्छ भनेर भन्नुभयो, तर तपाईँको पार्टीमै पनि विभाजन, त्यस्तो गुट उपगुटको शिकार भएको छ, त्यो सम्भव छ र भने मैले नपत्याएर सोधे तपाईँलाई यो प्रश्न।
होइन, यो गुट उपगुट वास्तवमै जीवरामजी, यो गुट उपगुट भनेकै व्यक्तिगत स्वार्थ पुरा गर्नका लागि मात्रै बन्ने हो। मुलुकको स्वार्थको लागि अथवा मुलुकको छोडिदिनुहोस्, अझै पार्टीकै स्वार्थको हित विपरीत हो यो गुट उपगुट। कुनै पनि पार्टीमा यो गुट उपगुट सिर्जना गर्नु भनेको आफ्नो स्वार्थ सिद्धिका लागि हो। तलकाहरूलाई मेरो गुटमा आऊ भनेर टाउको गर्ने र माथिकोले त्यसको स्वाद चाहिने तरखाने काम मात्रै हो यो। त्यस कारणले गर्दाखेरि यो गुट उपगुटको नाममा पार्टी बिगार्ने र पार्टीको नाममा देश बिगार्ने काम कसैले गर्न हुँदैन। त्यसो भयो भने फेरि कति भनौँ मैले, यो दुर्घटना हुन्छ, अर्को परिस्थिति सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि नेताले त बुझ्न आवश्यक छ नि त, आफ्नो गुटमा रमाउने हो नेताले, भागबन्डमा रमाउने हो, भागबन्डमा रमाउने हो नेताले, भागबन्डमा रमाउनु भएन नि त।
सचेत हुनुपर्छ तपाईँको सदीक्षा। तपाईँ
त्यो ढङ्गबाट के भयो अब भाग पाउँ भाग पाउँ भन्ने हो, त्यो त राम्रो होइन नि त। त्यस कारणले गर्दाखेरि गुट उपगुट त हुनै हुँदैन, त्यो बेकारको कुरै हो। जसको क्षमता छैन तिनलाई बेसी गुट चाहिँदो रहेछ।
नेपाली समाजले नि, नेपाली समाजका कतिपय यो राजनीतिलाई नजिकबाट निहालिरहेका व्यक्तिहरूको दृष्टिकोणमा नि तपाईँ धनराज गुरुङ, गगन थापा, रविन्द्र अधिकारी एमालेका, त्यस्तै चन्द्र भण्डारी तपाईँकै काङ्ग्रेसकै पनि, योगेश भट्टराई जस्ता यी युवा पुस्ताले कुनै न कुनै रूपमा पार्टीमा आफ्नो वर्चस्व स्थापित गर्छन् र नेपाली जनको सदीक्षालाई त्यो सम्बोधन गर्ने प्रयत्न गर्छन् भन्ने दृष्टिकोण मानिस निरन्तर राखिरहेका छन्। तर नेपाली समाजमा युवाहरूको भूमिका असाध्यै गौण हुँदै गएको, निर्णायक हैसियत तपाईँहरूले गुमाउँदै गएको र तपाईँहरू खालि नेतृत्वको अनुयायी मात्रै भएको, फलत यो नेपाली जनले दुःख पाएको यो अवस्था छ भन्ने दृष्टिकोण पनि छ है। युवा पुस्ताको काहीँ न काहीँ आकर्षण तपाईँहरूसँग छ, तर तपाईँहरूले त्यो निर्णायक हैसियत निर्वाह गर्न सक्नु भएन र नेपाली युवा पुस्तालाई सम्बोधन गर्न सक्नु भएन भन्ने दृष्टिकोण चाहिँ के भयो? यो बताइदिनुहोस् त, तपाईँहरूको समस्या हो कि जसका कारण तपाईँहरू अनुयायीको रूपमा मात्रै देखा पर्नु भएको छ?
वर्षौँदेखिको यो चाहिने फोहोर सफा गर्ने क्रममा हामी पनि त्यो फोहोर पोखरी त्यो वर्ष सदियौँदेखिको, फेरि सदियौँदेखिको फोहोर पोखरीलाई सफा गर्नको लागि हामी पनि डिलोमा उभिएर सफा गर सफा गर भनिरहेका छैनौँ। त्यही फोहोर पोखरीमा डुबुल्की मार्नै पऱ्यो नि त्यो सफा गर्न त। अनि कतिलाई के लाग्छ भने यिनीहरू पनि फोहोरी भइसक्यो भन्ने लाग्छ क्या, यिनीहरू पनि फोहोरी नै, फोहोर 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 पोखरीमा हामी आफै त्यो सफा गर्न लागि त्यही फोहोर पानीमा त जानै पर्यो, फोहोर पोखरीमा त डुब्नै पर्यो। डुबेर यसो देख्ने बाहिरबाट देख्ने मान्छेले के भन्छन् भने यिनीहरू पनि फोहोरी नै पो भइसकेका रहेछन् हेर भन्ने लाग्छ। तर हामी त्यो के गरिरहेका छौँ भने त्यही फोहोर पोखरीलाई सफा गरिरहेका छौँ। निश्चित रूपमा समय लाग्छ, समय त लाग्छ नि। सदियौँदेखिको एकदम फोहोर जमेर बस्या लेदै भइसकेका फोहोर पोखरीलाई सफा गरिरहेका छौँ। तपाईँले जसको नाम लिनुभयो, हामी युवाहरू अहिले त्यही क्रममा छौँ। त्यो क्रममा हुँदाखेरि हामीले दुर्गन्ध पनि बेहोर्नु परिरहेको छ। त्यो सदियौँदेखिको थिग्रेर बसेको फोहोर निकाल्दाखेरि त दुर्गन्धित छ नि त।
त्यो दुर्गन्ध पनि हामीले बेहोरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अलिकता धैर्य गरिदिनुहोस् भनेर म निवेदन गर्न चाहन्छु। र हामी यो ड्रास्टिक चेन्ज नै खोजिरहेका छौँ। अहिले नेपाली जनता पनि खोजिरहनु भएको छ नेपाली जनताले, र हामीबाट अपेक्षा पनि गर्नुभएको छ नेपाली जनताले। उहाँलाई म धन्यवाद दिन चाहन्छु। र हामी जस्ताहरू पनि लुते भयौँ, हामीले पनि केही गर्न सकेनौँ भने हामीले राजनीति छोडिदिनुहुन्छ। बस के का लागि राजनीति गर्ने? राजनीति भनेको समर्पण हो। के का लागि समर्पण हो? देश र जनताको लागि समर्पण हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि हिजो चाहिँ नि मुलुकले हामी जस्ता युवासँग रगत मागेको थियो, त्यही भएर तत्कालीन अवस्थामा युवाहरूले रगत दिए, शहीद बने। अहिलेको हामी जस्ता युवासँग मुलुकले रगत मागेको छैन, सिरप पसिना मागेको छ, त्यही पसिना दिन तयार भएका छौँ हामी। हामीले धेरै रगतै दिनु त देशको लागि रगत दिनु आवश्यक छैन र रगत पनि मागेको छैन देशले अहिले। त्यसैले रगत मागेका बेला युवाहरूले रगत दियो र शहीद बन्यो। अहिले हामी जस्ता युवाहरूसँग देशले रगत होइन पसिना मागेको छ, सिर्जना मागेको छ। त्यस कारणले गर्दा त्यही दिन दिन तयार छौँ।
यो आश चाहिँ कहिलेसम्म गर्ने त? एज अ त्यो युवा पुस्ताबाट कुनै न युवा पुस्तासँग कुनै न कुनै रूपमा आकर्षित छन् नि जो मानिस, यो युवा पुस्ताले कुनै न कुनै रूपमा पार्टीको नेतृत्वलाई ठिक ठाउँमा ल्याउँछ, नेपाल र नेपाली जनको हितमा यिनीहरूले कसेर निर्णायक हैसियतका साथ काम गर्छन् भनेर आश गर्ने समय चाहिँ यो कतै किनभने सङ्क्रमणकाल सङ्क्रमणकाल भन्दै हामी यो लामो समय व्यतीत गरिरहेछौँ, ढिलो ढिलो हुँदै गए जस्तो अर्थ लाग्छ के।
हेर्नुहोस्, यहाँसँग म एकदमै सहमत छु। हामीले टाइम बाउन्ड समयलाई चिन्न सकेनौँ भने हरेक कुरा समयले एकपल्ट उसलाई मूल्यवान बनाउँछ र समयले उसलाई कहीँ न कहीँ मूल्यहीन पनि बनाइदिन सक्छ, होइन? त्यो चाहिँ नि हरेक कुरामा लागु हुन्छ, फेरि व्यक्तिमा मात्र होइन, त्यो हरेक कुरामा लागु हुन्छ। मैले अघि एकपल्ट हाइड्रो पावरको कुरा गरेको थिएँ नि, त्यो पनि कुनै दिन हामीले उपयोग गर्न सकेनौँ भने मूल्यहीनको रूपमा परिणत भइदिन सक्छ, म देख्छु त्यो। त्यस कारणले गर्दाखेरि समयमा त्यसको यथोचित उपयोग गर्न जान्नुपर्दछ, प्रयोग हुन जान्नुपर्दछ। अहिले मुलुकको लागि उपयोग र प्रयोग नेताको लागि होइन, हामी जस्तो युवाहरूले मुलुकको लागि प्रयोग हुने हो, मुलुकको लागि उपयोगी हुने हो हामीले। यदि हामीले पनि मुलुकको लागि उपयोगी हुन सकेनौँ समयमा हामी मुलुकको लागि प्रयोग हुन सकेनौँ र नेताको लागि प्रयोग भइदियौँ, जानेर नजानेर नेताको लागि उपयोग भइदियौँ भने हामीबाट किन आशा गर्नु?
त्यो अन्तर्पार्टी युवा नेतृत्व पङ्क्ति बीच यसो छलफल पनि तपाईँहरूको बिचमा भइरहेछ कि, अथवा अब हामी यसरी जाउँ है दबाब सिर्जना गरेर भन्ने त्यो विषयमा पनि तदनुरूप कुराकानीहरू केही हुने गर्छ?
कहिलेकाहीँ हुने गर्छ, तर बाक्लो जसरी हुनु आवश्यक छ त्यो चाहिँ नि हुन सकिरहेको छैन। किन भन्दाखेरि अन्ततोगत त्यो चाहिँ नि आफ्नो अलिकता मगजमा छ नि त, म काङ्ग्रेसको सिद्धान्त बोकेको, योगेशजी एमालेको जबज सिद्धान्त बोकेको, रविन्द्रजी एमालेको जबज सिद्धान्त बोकेको, होइन? अब हामी चाहिँ गगन, म, चन्द्र, हामीहरू काङ्ग्रेसको राष्ट्रिय लोकतन्त्र समाजवाद बोकेको।
फेरि तपाईँहरू अनि गुटभित्र हुनुहुन्छ नि त, तपाईँ काहीँ न काहीँ कोइराला क्याम्पभित्र हुनुहुन्छ, गगन थापाजी सिठोलाको क्याम्पतिर हुनुहुन्छ, अनि चन्द्र भण्डारीजी फेरि शेरबहादुर समीप हुनुहुन्छ अहिले पछिल्लो समयमा। अनि यो त्यस्तै अब एमालेमा अरू पनि जस्तो प्रदीप गेवालीजीहरू, शङ्कर पोखरेलहरू, उहाँहरू पनि बडा लोकप्रिय नेता, युवा नेतैको रूपमा हेरिन्छ, उहाँहरूको पनि फेरि त्यहाँभित्र पनि अर्को गुट छ, योगेशजीको अर्को गुटमा छ। अनि यो कसरी त पार्टीभित्रै गुट गुटमा तपाईँहरू हुनुहुन्छ?
ओ हो, पार्टीभित्र र पार्टी बाहिर, मैले पार्टी बाहिर पार्टी बिचको कुरा गरेँ। हजुरले जुन कुरा राख्नुभयो पार्टीभित्रै पनि कहीँ न कहीँ हो कि जस्तो देखिन्छ। तर मैले अघि नै भने त्यो चाहिँ नि गुटगत स्वार्थ भन्दा पनि हामीले क्षमतालाई विश्वास गर्नुपर्छ। हामी जस्तो युवाहरूले आफ्नो क्षमतालाई थानको राखेर, क्षमतालाई बिर्सिएर मृगले आफ्नै नाभिको चाहिने बास्ना खोज्न ए सरी कस्तुरीले आफ्नै बिनाको चाहिने बास्नाले भौतारिए जस्तो हामी युवाहरू भौतारिन हुँदैन।
कस्तुरी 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 बिना बिना
त्यस कारणले यो जुन गुटगत रूपमा हामी देखिया छौँ त्यो वास्तवमा त्यो गलत पनि हो। म चाहिँ नि त्यही भएर म भनिरहेको छु कि यो त अति भइसक्यो। मैले अघि एउटा शब्द प्रयोग गरेको थिएँ, भाग खोज्न हुँदैन भनेर, भागबन्ड खोज्न हुँदैन पार्टीभित्र भनेर। हो, यो भनाइ के हो भन्दाखेरि गुटगत राजनीतिको अन्त गर्नुपर्छ, यो गलत भयो भनेकै हो। त्यस कारणले गर्दाखेरि हामी त्योभन्दा धेरै माथि उठेर अघि बढ्न सकेनौँ भने हामी पनि त ऐजन ऐजन हुन्छौँ नि त, ऐजन ऐजन नेता।
त्यो सम्भावित परिणामबाट सचेत हुनु जरुरी छ। म कार्यक्रमको ठ्याक्कै अन्तिममा अघि एउटा मात्रै विषय बताइदिनुहोस् है, यो समीकरणमा कुनै न कुनै रूपमा परिवर्तन ल्याउने प्रयत्न हुन खोज्या हो। केही दुई चार दिनको विकसित घटनाक्रम, नेताहरूको लवज, यी सबै कुरा सुन्दा कृष्ण सिटौलाजीले नि हिजो काहीँ न काहीँ भन्नुभएछ तिनवटा मिलेर अघि बढ्नुपर्छ है, यसरी चल्दैन भन्न थाल्नुभयो। अनि नेपालको आन्तरिक राजनीतिमा बाह्य प्रभाव पार्ने जो तागतको हामी कुरा गर्छौँ नि, त्यो पक्ष पनि विभिन्न आफ्नै देशका समस्याहरूका कारण पनि नेपालको पोलिटिक्सले अलिकति असर गर्न थाल्छ कि क्या हो भनेर कुनै न कुनै रूपमा धारणामा परिवर्तन ल्याउन खोजेको जस्तो त्यस्तो आवाज सन्देशहरू पाउन थालेको कतिपय विश्लेषकहरू, राजनीतिका पण्डितहरूको त्यस्तो दृष्टिकोण पनि देखा पर्न थालेको रहेछ कि। तपाईँ त्यो सूचना पनि थाहा पाउने ठाउँमा हुनुहुन्छ, एउटा ठुलो पार्टीको एउटा युवा पङ्क्तिको एउटा लोकप्रिय नेता पनि, युवा नेता, त्यो केही सङ्केत छ? त्यो इन सर्टमा बताइदिनुहोस् कृपया।
एकदमै इन सर्टमा एउटा वाक्यांशमा भन्नुपर्दा जीवरामज्यू कि वास्तवमा यो हाम्रो संविधान कार्यान्वयनको मिसनलाई पुरा गर्नका लागि हामीले ठ्याक्कै चाहिने अहिलेकै समीकरणमै झुन्डिएर बसिरहनु पर्छ भन्ने त होइन नि त। त्यस कारणले गर्दाखेरि हाम्रो संविधान कार्यान्वयनको सन्दर्भमा आवश्यकता पर्यो भने यो चाहिने समीकरण परिवर्तन हुन सक्छ।
हस्, धन्यवाद है धनराजी, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धनराज गुरुङ, सांसद नेपाली काङ्ग्रेस तथा युवा नेता पनि भन्छु म। लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।